33औं वर्ष पुग्यो मदन भण्डारी बितेको, अर्थात् उहाँको त्यो दुर्घटना, रहस्यमय दुर्घटना भएको, उनकै सरकार उनकै श्रीमती पनि यो देशको शक्तिशाली चाहिँ पदमा पुगिसके, तर अहिलेसम्म पनि उहाँहरूले जुन एउटा चाहिँ षड्यन्त्र भनिएको थियो मदनको हत्यारा त पत्ता लागेन नि, यसको रहस्य के हो सर?
हत्या भएन, हत्यारा पत्ता लाग्छ। काल्पनिक कुरा गरेर त हुँदैन। म तपाईँलाई यसको इतिहास बताउँछु। त्यही दिन म,
2050 साल जेठ 3 गते
सुन्नुहोस् न, त्यही दिन म नारायणघाट जाँदै थिएँ राति, त्यहाँ खाना खाएर, मुगलिङमा खाना खाएर आफ्नै गाडीमा म नारायणघाट जाँदै थिएँ हगि। अनि नारायणघाट जाने त्यहाँ पुग्ने बेलामा त्यो के भन्छन् त्यो ठाउँलाई, दासढुङ्गा, राइट।
दासढुङ्गा हो नि त्यो।
अघि दासढुङ्गामा पुलिसको भिड देखेँ क्या मैले, गाडी छैन केही छैन, पुलिसको भिड देखेँ।
हजुर हजुर
फेरि 5-7 वटा होइन, डफाका डफा पुलिस छन्। अनि मैले गाडी रोकेर सोधेँ त्यहाँ के भयो भाइ भन्दा एक्सिडेन्ट भयो भनेर। अनि यत्रो मान्छे चाहिन्छ त एक्सिडेन्ट हुनलाई भनेर भने, हामीलाई त त्यही आदेश हो भनेर। अनि म त्यहाँबाट भरतपुरमा रोकिएँ, त्यहाँ होटलमा पसेँ। अनि त्यहाँ त सबै गाई गुई गाई गुई हल्ला गरिरहेको छ। अनि त्यहाँ के को कुरा गरेको भन्दाखेरि मदन भण्डारी र जीवरामजी चाहिँ एक्सिडेन्टमा पर्नुभयो भनेर भने, होइन। त्यो एक्चुअली एक्सिडेन्टै हो। हेर्नुहोस्, मलाई चाहिँ सोध्नुहुन्छ भने अघि नभएदेखि कसै न कसैले यसको खुलासा गर्थ्यो, त्योलाई एक्सिडेन्ट भनेर।
हजुर,
अनि एमालेको चाहिँ उत्थान भएको हो नि त, अलिकता जनतामा सिम्पेथी भोट भएर भएको हो। त्यो कुरा क्लियर छ। हेर्नुहोस्, अघि धेरैको राजनीति त्यो एक्सिडेन्टले चम्किएको छ, त्यसलाई हत्या भनेर चाहिँ गरेर त्यो भएको हो। नभएदेखि कङ्ग्रेस र एमालेको दुश्मनी हुँदाखेरि पनि कङ्ग्रेसको सरकार हुँदाखेरि त्यसको खोजबिन गरिएन। अघि एमाले नै खोजबिन गरेको जुन प्रतिवेदन छ, ओलीजी नै थिए क्यारे त्यसको, होइन होइन।
हो एउटा त ओलीजीकै उसमा पनि भयो।
अब त्यो पनि बाहिर आउँदैन भनेपछि उनीहरूले भनेको कुरा र वास्तविक कुरा मेल खाँदैन भन्ने कुरा त त्यसै पनि क्लियर छ नि त।
तर यो 33औं वर्ष त एमाले मदन भण्डारीको रहस्यमय हत्या नै भएको हो भन्दैछ त,
होइन त, भएको छ भने त्यो ओली आयोगको चाहिँ ऊ त रिपोर्ट त होला नि एमालेसँग, त्यो चाहिँ देखाइदिनु नि, कसले मार्यो भनेर ओलीले के निष्कर्ष निकाल्यो त्यो आयोगले। अरू आयोग पनि छन् क्यारे, होइन, त्यो मात्रै होइन।
होइन? अरू पनि।
अनि यो रहस्य राखुन्जेलसम्म यो कस्तो हुन्छ भने यो छुच्चो एउटा तुच्छ राजनीति भन्छन् क्या। म 100% कन्फर्म छु कि त्यो एक्सिडेन्टै हो। अघि त्यो राजा वीरेन्द्रको वंशनाश पनि को पनि तपाईँलाई म कुरा बताइदिउँ।
हजुर,
त्यो दिन राति
2058 साल जेठ 19 गते रातिको कुरो
एकजना मेरो साथीले चाहिँ जापानबाट आएको थियो। अब आएपछि त ड्रिङ्क स्रिङ्क लिएर आउँछ नि त, अनि खाना बोलाएको थियो।
हो।
हेर्नुहोस्, म र मेरो भिनाजु दुवैजना गएका थियौँ। म त्यतिखेर सानेपामा बस्थेँ है। खाना खान आएको चाहिँ भवन महलको छेउमा, हेर्नुहोस् है।
हजुर।
राति हामी खाना खाएर फर्किँदाखेरि एउटा गाडी थिएन हेर्नुहोस् सडकमा, अघि सुनसान। के भयो भनेर हामी गयौँ, अब रक्सी लागेको थियो, सुतियो। हेर्नुहोस्, 12 बजेदेखि मेरो फोनको घन्टी बजेको बजै बजेको बजै। अब त्यो रक्सी लागेको सुरमा मैले नउठा नउठा भनेर कसैले पनि उठाएन। अति भएपछि मेरो भानिजले उठायो। भानिजले उठाएपछि फेरि मेरो एकदम मिल्ने साथीले फोन गरेको रहेछ, तुरुन्तै उठाएर ले भन्यो। उसले पनि गएर जान्छु त ल, यहाँ त मिलिट्री कु भइसक्यो भन्यो। अनि यसो बाहिर हेर्छु त सबैको घरमा चाहिँ बत्ती बलिसक्यो। के भयो भने राजाको हत्या भयो भने। अनि यहाँ मिलिट्रीले कु गरिसक्यो, प्रधानमन्त्रीहरू सबै नजरबन्द छन् भनेर भन्यो। त्यतिखेर प्रकाश कोइराला मन्त्री थिए, गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो। गिरिजाबाबुको मन्त्रीमण्डलमा प्रकाश कोइराला मन्त्री थिए। अनि त्यो अब राति त जानु भएन, बिहान उठेर अनि प्रकाश कहाँ गए, ऊ मन्त्री नै थियो। अनि खै तिमी त लगेर रहन्छ त तिमीलाई त भन्दाखेरि कहाँ भने अनि के गिर्जाबाबु नजरबन्दमा हो, तिमीहरू सबैलाई त थुनेको छ भनेर सोध्न आएको भने ए हल्ला हो भनेर भने। त्यस कारण हल्ला के हुन्छ त्यो बेग्लै कुरा हो। अब त्यहाँ अमेरिकन सैनिक पस्यो, फलाना पस्यो, ढिस्काना पस्यो, त्यो सबै बकमफुसे कुरा हो क्या। कस्तो हुन्छ भने त्यहाँ आर्मीको कन्ट्रोल पनि हुँदैन। तपाईँ अहिले प्रधानमन्त्रीको निवासस्थानमा जानुभयो भने भित्र त आर्मी हुँदैन नि, गार्ड त हुँदैन नि। तपाईँलाई भित्र छिराउने को हुन्छ? प्रधानमन्त्री या खास उहाँको मान्छे नभइकन तपाईँलाई भित्र त पस्न त दिँदैन नि। भित्र पसिसकेपछि त्यो प्रधानमन्त्रीको जिम्मेवारीमा पसाएको हो नि त। अब त्यो राज परिवारको जुन कार्यक्रम हुन्छ, फ्यामिली कार्यक्रममा त्यहाँ आर्मी बस्दैन नि, उनीहरू केही डिस्टेन्समा बसेका हुन्छ ताकि उनीहरूको प्राइभेट कुरा बाहिर नसुन्न, कसैले नसुनाओस् भनेर त्यो हियरिङ डिस्टेन्सभन्दा टाढा बसेको हुन्छ। अब त्यहाँ दिपेन्द्र गएर गोली हानिदियो त दिपेन्द्रलाई त कसैले पनि रोक्दैन नि त, होइन? त्यो दिपेन्द्रले नै मारेको सबैलाई थाहा छ। खालि यो एउटा सनसनीखेज एउटा समाचार बनाएर आफ्नो राजनीति सेक्ने काम बाहेक केही पनि होइन। तर अब मदन भण्डारीसँग मैले चाहिँ भेटेको होइन, भेट्दा पनि भेटेको छैन। तर जे चिज सुनिन्थ्यो होइन, त्यो हिसाबले एउटा नयाँ उदयमान नेता नेपालले गुमायो, त्यसमा चाहिँ दुःख छ। उहाँको आत्मालाई शान्ति प्राप्त होस्।
उनको लोकप्रियता चाहिँ कस्तो थियो सर त्यो बेला?
लोकप्रियता नभएको त एमालेको त औकातै थिएन नि त। मदन भण्डारीको लोकप्रियताले नै एमाले को यति अवस्था भएको हो नि त, होइन? त्यही लोकप्रियता र उहाँप्रतिको सिम्पेथीले त एमाले अगाडि बढेको हो नि त। नभएदेखि त 48 सालको चुनावमा उहाँले त के अरे गिर्जाबाबुको मद्दतले किशनजीलाई हराएको नि, सबैलाई थाहा छ नि, सबैलाई थाहा छ। दोस्रोपल्ट पनि किशनजीलाई हराउनको लागि विद्या भण्डारीलाई साथ दिएको सबै थाहा छ। किनभने म त कङ्ग्रेस सपोर्टर हुने त, म कङ्ग्रेसलाई भित्रबाट चिन्दछु, यो त्यो कुरा हो। तर के हुन्छ भने त्यो गिर्जा बाबुले गरिदिँदाखेरि झन् मदन भण्डारीको चाहिँ अब किशनजीलाई हराउने भनेपछि
जस्तो 48 सालको आम चुनावमा चाहिँ तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई र अब मदन भण्डारी एउटै निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 1 मा प्रतिस्पर्धा गर्दै थिए।
हो, भोट हाल्ने पनि म हो, म पनि त्यहीँ भोट हाल्थेँ।
तपाईँले पनि हाल्नुभयो होइन? तपाईँले पनि हाल्नुभयो। मदन भण्डारीले सिटिङ प्राइम मिनिस्टरलाई हराएर आयो नि त त्यो बेला। त्यो लोकप्रियताको कारण थियो कि काङ्ग्रेसको भित्रको यो अन्तर्घात होइन?
कुरा यो हेर्नुहोस् न, किशनजीलाई हराएको गिर्जा बाबुले हो। किनभने किशनजी जितेको भए कसैले पनि गिर्जा बाबुलाई प्रधानमन्त्री मान्ने थिएन। गणेश मान्जी चुनाव लड्दै लड्नु भएन, किनभने उहाँ किशनजीको बदलामा उहाँलाई नै राजा वीरेन्द्रले प्राइम मिनिस्टरसिप अफर गरेको थियो। प्राइम मिनिस्टर नखानेले चुनाव लड्ने कुरा त भएन। अब किशनजी पछिको गिर्जाबाबु, किनभने उहाँहरू तिनजना संयुक्त नेतृत्वमा थिए, हो कि होइन?
हो।
त किशनजीलाई हटाएपछि त गिर्जाबाबुको त विकल्प भएन, होइन? त्यहाँदेखि त्यो जुन जिताइदिए के अरे मदन भण्डारीलाई पपुलर बनाइदिनु चाहिँ किशनजीसँग लडेको हुनाले र गिर्जाबाबुले किशनजीलाई हराइदिएको, मदन भण्डारीले हराएको होइन नि। नभएदेखि त्यो जुन क्षेत्र हो, जुन क्षेत्रबाट लड्यो, यो त कङ्ग्रेसको एकदम गढ हो नि, पूर्वेलीको एरिया हो नि त्यो त बानेश्वर त, म पनि त्यहीँ बस्थेँ नि त है। त मान्छे कस्तो हुन्छ भने राजनीतिमा समय, परिस्थिति र कुनै एउटा कुनै एक्सिडेन्ट भयो या कुनै एउटा केही चिज भइदियो भने पनि त्यसले पनि के अरे राजनीतिमा ठुलो असर पर्छ। अगर मदन भण्डारीले किशनजीसँग नलडेको भए, अर्को ठाउँमा लडेर जितेको भए मदन भण्डारीजीको लोकप्रियता त्यति हुने थिएन, एमाले पनि अगाडि बढ्ने थिएन। त्यति पुर्याइदिने काम गिर्जाबाबु हो, त्यसैले नै उहाँको डाउनफल पनि भएको।
सर, यहाँले भन्नुभयो जस्तो मदन भण्डारीको जुन दुर्घटना हो त्यो चाहिँ साँच्चैको दुर्घटना, वास्तवमै दुर्घटना थियो, त्यसमा षड्यन्त्रको गन्ध काहीँ कतै थिएन भन्ने हिसाबले सरले चाहिँ त्यो कन्भिन्स्ड हुनुहुन्छ तपाईँ चाहिँ त्यो कुरामा।
म त कन्भिन्स छु।
तर जसले त्यो जिप ड्राइभ गरिराख्नु भएको थियो अमर लामा, उहाँ बाँच्नुभयो र पछि चाहिँ फेरि काङ्ग्रेस हुँदै कता कता भएर अन्तिममा फेरि माओवादी द्वन्द्व, माओवादीहरूको गोलीको शिकार भएर उहाँ पनि बित्नु भयो होइन त। त्यो हिसाबले पनि यसलाई अलिकति रहस्यमय भनिया हो कि
तपाईँ एउटा कुरा भन्नु हेर्नुहोस् अर्जुन भाइ, तपाईँ गाडी चलाउनुहुन्छ कि होइन?
गाडी त चलाइन्छ।
चलाउनुहुन्छ अघि। गाडीको अवस्था के छ सबैभन्दा पहिले थाहा पाउने ड्राइभर हुन्छ, प्यासेन्जरले थाहा पाउँदैन, अघि कन्डक्टरले पनि थाहा पाउँदैन, तर ड्राइभरलाई चाहिँ थाहा हुन्छ कि मेरो कन्ट्रोलभन्दा बाहिर गयो भन्ने कुरा थाहा हुन्छ। सबैभन्दा पहिले को हाम फाल्छ? प्राय गरी बाँच्ने, पहिलो बाँच्ने 100% सबैभन्दा बेसी बाँच्ने चान्स कसैको हुन्छ भने ड्राइभरको हुन्छ। ऊ त हाम फाल्यो नि, हो कि होइन? अब उसलाई मारेको चाहिँ पछि मैले सुनेको है, म त्यति साह्रो त्यसमा इन्ट्रेस्ट पनि नराख्ने मान्छे, किन मैले भनिहालेँ नि त्यही दिन म त्यो बाटो हिँडेको छु, त्यही दिन खसेको एक घन्टापछि, किनभने त्यहाँबाट आउँदा ओर्दा त ती पुलिसहरूलाई त एक घन्टा लाग्यो, म त्यहाँबाट गाडी रोक्दाखेरि एक घन्टा पनि बितेको छैन। सबैभन्दा ताजा हेरेर सोध्ने मान्छे मै होला त्यो घटनाको, अघि त्यो मैले आफ्नै आँखाले देखेको। सबैभन्दा पहिले ड्राइभर भएको छ अघि। अब त्यसमा त्यो ड्राइभरको त्यो के लामा भन्ने थियो होइन, अमर लामा हो कि होइन?
अमर लामा।
अब त्यसको धेरै नाम भयो, ऊ भयो, एउटा ऊ त बनाउनु पर्यो नि, बलिका बोक्रा त बनाउनु पर्यो कि परेन? त्यसको माओवादीसँगको लफडा, उसलाई मारेको त माओवादीले हो नि त, सरकारले मारेको त होइन।
हो, होइन होइन,
त्यो सरकार के अरे माओवादीले चाहिँ मदन भण्डारीको ड्राइभरलाई मार्नुपर्ने के कारण के थाहा नि? माओवादीले नै मदन भण्डारीको सिआइडी गर्न उसलाई चाहिँ राखेको हुनसक्छ। मान्छे त किन्छन् नि त, किन्छन् कि किन्दैनन्? आफ्नै मान्छे किन्छन्। के अरे रावणको आफ्नै भाइ विभीषणले गरिदिँदाखेरि उसको मृत्यु भएको हो नि त। नभएदेखि त रावणको नाभिमा चाहिँ उसको काल छ भनेर त विभीषणले भनेपछि रामले बाण हानेको हो नि त है। त्यस कारणले यो सबै यो कम्युनिस्ट भनेको यो षड्यन्त्रमा बाँच्ने पार्टी हो क्या अघि। त त्यो यिनीहरूले षड्यन्त्र गरे, त्यसको मौकाको फाइदा उठाए र जनतामा, आम जनताले त बुझ्दैन हो कि होइन? त यो चिज त म त्यही दिन गएको थिएँ। अब मैले पछि के अरे के लामा अरे अमर लामाको विषयमा सुन्दाखेरि माओवादीले मार्यो भन्ने बित्तिकै त झन् म कन्फर्म भएँ नि त, किनभने त्यो त सरकारवादी मुद्दा हो, समात्नुपर्ने त सरकारले हो नि त, हो कि होइन?
अमर लामा। हो,
त्यो सरकारले नगरेपछि, नसमातेपछि खेती खेती त माओवादीले मारेको छ, अनि माओवादीले मार्नुपर्ने के काम? अनि यस्तो हामी हल्का कुरा गरेर यो 21वां सदी हो। हेर्नुहोस् अहिले बालेन के गर्दैछन्, अर्को के गर्दैछन्, एक एकछिनमा तपाईँहरूलाई थाहा हुन्छ, त्यो डिजिटली तपाईँलाई थाहा भइहाल्छ होइन? अब अहिले अस्ति के अरे जरुरी काम भएर सदनमा नआएको भनेर पनि भने, आफ्नो स्पष्टीकरण दिन खोजे स्वतन्त्र पार्टीकाले, र उनको के अरे
सल्लाहकार।
सल्लाहकार होइन, उनले त सन्चो नभएर भनेपछि त्यो डिलिट गरे। अहिले त चिज खाँदैछ, चिजको मैले आज स्ट्याटस पनि लेखेको छु नि, डिजिटीको चिजको चाहिँ प्रचार गर्नुभन्दा देशको आर्थिक विषयमा एउटा लाइभ भिडियो दिएको भए त्यो राम्रो हुन्थ्यो भनेर मैले त स्ट्याटसै लेखिदिएको छु नि। म स्ट्याटस लेख्दिनँ थिएँ पहिले, मैले त्यो चिज गरेको छु। त्यो समय उनलाई त चिज खाएर मैले कहिले लुगा लगाएको प्रचार गरेको छ, कहिले चिज खाएको प्रचार गरेको छ। जनताको विषयमा हाउसमा नगए पनि त्यस्तो भिडियो निकालिदिए पनि हुने थियो हामीले।
त्यो स्वदेशी उत्पादनलाई प्रोडक्ट के अरे प्रमोट गरेको अर्थमा पनि त त्यसको व्याख्या भइरहेछ नि सर।
त्यसको त एडभर्टाइजिङ एजेन्सीहरू छ नि, देशको चाहिँ एडभर्टाइज कसले गर्छ? प्रधानमन्त्रीले देशको विषयमा बोल्नुपर्ने कि चिजको विषयमा बोल्नुपर्ने? तपाईँलाई अहिले पेट्रोलको भाउ कति छ भन्नुहोस् त अर्जुन भाइ?
217।
217। थाहा छ इन्डियामा कति पाउँछ? 175मा पाउँछ म्याक्सिमम्। भनेपछि 25 र 17 कति भयो? तपाईँको 44 रुपियाँ भारतभन्दा महँगो छ। किन महँगो छ? त्यो चाहिँ स्पष्टीकरण दिनु नि प्रधानमन्त्रीले। त्यो चिजको बदलामा हामीले भारतकै रेटमा पाउनुपर्ने हो नि, किन पाउँदैन? भारतमा जुन सामान अहिले बोर्डरमा चाहिँ रोकेको थियो, अहिले फेरि खोल्यो, रोकेको थियो, त्यो सामान हामीले पारीको रेटमा किन पाउँदैनौँ? त्यो चाहिँ भनिदिनु नि। जबकि हामीलाई न डिजल पेट्रोलको ट्याक्स लिन्छ भारतले। भारतमा त के छ भने सेन्ट्रलको ट्याक्स बाहेक त्यहाँको प्रदेशले पनि ट्याक्स लगाएको हुन्छ। हेर्नुहोस्, 20 रुपियाँ 25 रुपियाँ ट्याक्स लगाएको हुन्छ। त्यति गर्दा पनि 175मा हुन्छ। हामीले चाहिँ 217मा किन तिर्नु पर्यो? किन भन्नुहुन्छ भने बेपत्तासँग ट्याक्स लगाएको छ। ल भन्नुहोस् त, बुढी गण्डकीको ट्याक्स किन तिर्नु? तपाईँले मोटरसाइकलवालाले बुढी गण्डकीको ट्याक्स तिरेकै 10-20 वर्ष भइसक्यो होला, होइन? त्यो किन काट्दैन यो सरकारले? त्यो बुढी गण्डकीको ट्याक्स तिरेको पैसा खै? अरू त्यो सडक मर्मतको ट्याक्स खै? सडक मर्मत भएको छ? त्यस्तो चिज चाहिँ भन्नु नि, त्यो चिजको भन्दा पनि प्रचार गर्नु भने त्यसको लागि पो हामीले पठाएको त प्राइम मिनिस्टरको लागि। डिडिसीको प्रचार गर्नु थियो भनेदेखि त ऊ ऱ्यापर हुँदाखेरि नै गाएर प्रचार गरिदियो भइहाल्यो, त गरिराखेकै थिएन नि त। आफ्नो औकात अनुसारको काम पो खोज्छ त। तपाईँलाई तपाईँको आमाले या श्रीमतीले फिडिङ बोतलमा दुध खुवाउनुहुन्छ अनि तपाईँ पनि खाइदिने,
त्यो त समयको थियो।
त्यो त पागलपन हो नि त, होइन? तपाईँलाई त्यसको जिस्किने, आफ्नो घरमा चाहिँ फिडिङ बोतलमा खाना के अरे दुध खाएर तपाईँ जिस्किन थाल्नु भने यो क्यामेरा चाहिँ कसले चलाउँछ? तपाईँको पेट चाहिँ कसले भर्छ? देशको समस्या कसले चाहिँ समाधान गर्यो? प्रधानमन्त्रीले नगरेर अनि तपाईँ चाहिँ चिजको चाहिँ प्रचार गर्ने, चिजको प्रचार गर्नलाई 52 लाखले पठाएको हो भन्नु नि बरु। त्यसैबाट यो 52 लाख मलाई भोट दिनेलाई चाहिँ चिज चाहिँ किनेर खानु भनेर बरु सकिन्छ भने आफ्नो पैसाले कि दिएर पठाइदिनु। त्यो डिडिसीमा भएको भ्रष्टाचार चाहिँ रोक्नु नि। तपाईँ एउटा कुरा भन्नुहोस्, डिडिसीको दुध तपाईँ उधारो किन्नुहुन्छ? तपाईँ पनि डिडिसीकै डेरीकै दुध किन्नुहुन्छ होला, गाई त पाल्नु भएको छैन होला नि डेरामा त। म पनि डिडिसीकै दुध किन्छु। म त जहिले पनि मेरो महिनावारीको दोकानमा चाहिँ रासनको बिल पठाउँछ, म डेली बिल तिर्दिनँ, तर दुधको चाहिँ म डेली बिल तिर्छु। म 3 पोका 4 पोका जति दुध लिएर आउँछु त्यसको चाहिँ म क्यास तिर्छु। जुन चिज हाताहात क्यास तिरिन्छ त्यसमा नोक्सान हुन्छ भनेपछि त्यो प्रचार गर्नुभन्दा त्यसको भ्रष्टाचार चाहिँ हटाउनेपट्टि लागेर त्यो चाहिँ भिडियोमा हालिदिएको भए त्यो पो प्रधानमन्त्रीको काम हो। त्यो त केटाकेटीले चिज खाएको जस्तो गरेर यो चाहिँ बच्चाको लागि राम्रो हो। अब त्यो प्रधानमन्त्रीले खाने चिज हामीले खायौँ भनेदेखि त हामीलाई नपच्ला नि त। फेरि त्यति पौष्टिक भयो भने प्रधानमन्त्रीलाई पो पच्छ, आम जनतालाई त पच्दैन। आम जनताको गोजीले त किन्न त सक्दैन, सक्छ त? त्यो मकै पोल्नेले त्यो चिज किनेर डेली खायो भनेदेखि त त्यसको छोराछोरीले भातै खान पाउँदैन नि। अनि यस्तो बकमफुसे कुरा गरेर हाम्रो समय र हाम्रो जिन्दगीसँग खेलबाड हो यो।
जस्तो अहिले पार्लियामेन्टको नयाँ सूची जुन सार्वजनिक भएको छ असार 15 सम्मको, यानि कि चान्चुन 1.5 महिनाको सूचीमा पनि फेरि पनि प्रधानमन्त्रीज्यू बोल्ने त्यहाँ कहीँ पनि त्यो कार्यसूचीमा छैन। अब के भन्ने, यसलाई सामान्य रूपमै लिने? उहाँ बालनले चाहिँ अब कामतिरै फोकस गर्न चाहे, अर्थात् विदेशी विपक्षीको विरोधका बावजुद पनि उनी त्यहाँ आउन तयार भएनन्, प्रश्नोत्तरमा सहभागी हुन चाहेनन् भन्ने अर्थमा लिने कि कसरी लिने सर?
होइन, तपाईँकै प्रश्नलाई एक एकवटा केलाउँ। काममा बिजी भए भन्नु भने उनको काम के रहेछ त? चिजको प्रचार गर्नु रहेछ, त्यो भन्न मिल्छ? के काम देखाएको छ? स्ट्याटस लेखेको छ होइन? त्यसको लागि सदनको नेता नै प्रधानमन्त्री हो। त्यो सदन डिजल्भ भएको दिन प्रधानमन्त्री डिजल्भ हुन्छ। अनि त्यसको नेता चाहे त्यो 2/3 होस्, चाहे त्यो साधारण बहुमतको होस्, चाहे अल्पमतको सरकार होस्, चाहे गठबन्धनको जेसुकैको सरकारको प्रधानमन्त्री हुन्छ, त्यो 275 को नेता हो। 275 को नेताले त 275 जनालाई मिलाएर हिँड्नुपर्छ नि, व्यक्तिगत भनेको होइन। 275 जना जनताका प्रतिनिधिहरू हुन्। त्यहाँ 3 करोड नेपालीको प्रतिनिधित्व छ, त्यसको नेता हो नि त। अनि त्यहाँ खेलबाड गरिदिने। अब यसको के प्रतिक्रिया आउँछ नेपालमा त अब एक खालेले यहाँ अब समर्थन गरिराखेका छन्, गाउँकोले समर्थन गरेका छ कि छैन त्यहाँ सोध्न जानु। हिम्मत छ भने स्वतन्त्र पार्टीका सांसदहरू आफ्नो चुनाव क्षेत्रमा जानु। हाम्रो प्रधानमन्त्रीले नआइकन गरेको कामको के अरे नतिजा तिमीहरूले पाएका छौ कि छैन सोध्नु नि, थाहा हुन्छ नि। हामीलाई किन गाली गर्नु? हामीले त भोट दिएरै पठाएको हो नि। तपाईँहरू आफ्नो जेनेरेसनलाई मात्रै होइन, आफ्नो जेनेरेसनलाई त बदनाम गर्दै हुनुहुन्छ, तपाईँहरू अपत्यारिलो भनेर आफूलाई प्रमाण गर्दै हुनुहुन्छ। बालेनको कारणले 60% युवा बदनाम हुँदैछ
बालेनका कारणले यो त बडो गम्भीर खुलासा गर्नुभयो त सर, किन कसरी?
होइन त? यो कसको सरकार हो? हाम्रो जेनेरेसनको सरकार हो
अनि युवाहरूको नै बढी चाहिँ यसमा लगाव भएकै सरकार हो,
होइन? 60 वर्ष नागेको कोही छ
सरकारमा त छैन।
होइन? तपाईँहरूको एमपी कोही छ? अनि तपाईँ युवालाई दिएको हो नि, हामीले त पुस्तान्तरण गरेको हो नि त, हो कि होइन?
हो हो,
अब तपाईँहरूको पछाडिको जुन पुस्ता आउँछ, तपाईँका पनि छोराछोरी हुन्छन् होला, तपाईँका पनि भाइ बहिना छन् होला, भर्खर भर्खरका कलेज स्कुलमा पढ्नेलाई, तिनीहरूलाई यही डिसिप्लिन सिकाउनुहुन्छ तपाईँ?
एकदमै।
जनताको मत लिनु, कसैलाई पनि नटेर्नु, त्यही तपाईँ सिकाउनुहुन्छ? अर्को जेनेरेसनलाई, तपाईँको आफ्ना सन्तानलाई तपाईँ के चाहिँ सिकाउन खोज्दै हुनुहुन्छ अर्जुन भाइ, भन्नुहोस् त। मलाई त केही फरक पर्दैन पर्सनली।
होइन, हजुरलाई फरक पर्दैन, 60 लाख युवाहरूलाई बदनाम गर्नु खोज्दैछ यो सरकारले भन्नुभयो नि त तपाईँले।
अब युवा भनेको कस्तो हुँदो रहेछ भने ऊ के अरे फेसबुकले सबै चिज चलाउँदो रहेछ, उसको व्यापार चलिहाल्यो, हो कि होइन? जसको फेसबुकले चलाउँछ, जसले यो युट्युब चलाउँछ, तिनीहरूको त कोठैमा बसेर काम चलिगयो। जस्तो मेरो चलिरहेछ, मलाई आउँछ नि होइन, मेरै च्यानलबाट मलाई पैसा आउँछ होइन, त्यो त म जस्तोले पो गर्ने त। तपाईँहरू यङ जस्तो त सडकमा जानु पर्यो, फिल्डमा जानु पर्यो, खेतमा जानु पर्यो, जहाँ जहाँ कन्स्ट्रक्सन भइराखेको छ त्यहाँ जानु पर्यो। गरिब जनतामा तपाईँको चाहिँ सरकारको सेवा सुविधा पुग्यो कि पुगेन त्यहाँ जानु पर्यो। यहाँ बसेर चाहिँ फलाकेर हुन्छ? किन 24 गतेको आन्दोलनले पुरानो व्यवस्थालाई फाल्नु पर्यो? किनभने उनीहरू आफूमा मात्रै केन्द्रित भए, जनतालाई लुटे। अब तपाईँहरूले जनतालाई सन्तुष्ट पार्नु भएको छ कि छैन? हामीलाई सोध्नुभन्दा ती जुन सांसदहरू छन् आफ्नो आफ्नो चुनाव क्षेत्रमा जानु नि, त्यहाँ गएर जनतासँग कुरा गर्नु। तिनीहरू सन्तुष्ट छन् भनेदेखि त्यो चाहिँ हामीलाई चाहिँ पनि थाहा भयो भनेदेखि त हामी पनि तपाईँहरूको तारिफ गरिहाल्छौँ नि, तर लक्षण चाहिँ ठिक छैन।
सर, यो अलिकति जस्तो बालेन सरकार आइसके पछाडि हाम्रो छिमेकी राष्ट्र भारतसँगको सम्बन्ध, खास गरिकन अब यो लिपुलेकको कुरा पनि उठ्यो, अनि सँगसँगै भारत निम्तोको कुरो पनि थियो, भारतका चाहिँ विदेश सचिव आउने कुरो पनि थियो, त्यो पनि रोकिएको अवस्था छ। अनि चाहिँ सँगसँगै जुन बोर्डरमा पनि अब खास गरिकन यो 100 रुपियाँभन्दा माथिको सामानमा त त्यो ट्याक्सको कुरा पनि आयो नि त अहिले त, त्यसले पनि काफी उतातिरको सीमावर्ती भारतीय व्यापारीहरू चाहिँ नाखुस देखिएर नाराबाजी नै बालेन विरुद्ध गरेको अवस्था पनि छ। यी कुराहरू चाहिँ पछि त्यो के भन्छ जम्मा हुँदै गएर सबैतिरले ऊ हुँदै गर्दाखेरि भारतले हेर्ने नजरिया चाहिँ कस्तो हुन्छ होला भने के?
भारतको लास्टमा आउँला होइन, मतलब यही क्वेसनको लास्टमा दिउँला। यो सरकारले सबैभन्दा पहिले के गर्यो? ओली र रमेश लेखकलाई समात्यो। समात्यो कि समातेन?
समात्यो, छुटे,
छुट्यो कि छुटेन? व्यापारीलाई समात्यो, छुट्यो कि छुटेन?
छुटे,
के अरे बुलडोजर चलायो, सर्वोच्चले रोक्यो कि रोकेन? अहिले बोर्डरमा कुरा गर्यो, त्यसलाई सर्वोच्चले रोक्यो कि रोकेन? अहिले बोर्डरमा अहिले बिहान भर्खर भाइ आउनुभन्दा 3 घन्टा पहिले एउटा बोर्डरको नेता, ऊ योभन्दा पहिलेको सरकारमा होइन, ओली सरकारमा मन्त्री थिए है, उनले मलाई फोन गरेको थियो।
ए
मैले सोधेँ, ए भाइ तिमीहरूको बोर्डरमा के छ, सबै शान्त छ कि ती गरिबहरूले खाना पाएको छ कि छैन भन्दाखेरि अहिले चाहिँ यो सर्वोच्चको निर्णयपछि चाहिँ खोकुल्लो पारिदिएको छ, जनतालाई आफ्नो पेट पाल्न पाएको छ। मेरो त चिन्ता त्यो हो नि त, हो कि होइन? अस्ति तपाईँहरूले ट्रेड युनियन बन्द गर्यो, यो सरकारले सर्वोच्चले खोलिदियो, स्टे गरिदियो भनेदेखि तपाईँहरू त हतारमा गर्नुहुँदैछ, प्रिपेयर गर्नुहुँदो रहेछ। रेड कर्नर नोटिसको लागि तपाईँले इन्टरपोलमा यो सरकारले लेख्यो, इन्टरपोलले तपाईँहरूको प्रमाण पुग्दैन, यो केस नलागिकन प्रमाणित नभइकन हामीले पठाउन पाउँदैनौँ भनेर त भनेपछि फेरि पठाएको छ। अहिलेसम्म शेरबहादुर र आर्जु फर्केका छैनन् भनेपछि के तमासा देखाएको? तपाईँहरू कुनै प्रिपरेसन पुरा नगरिकन तपाईँहरू काम गर्नुहुँदो रहेछ, त्योसम्म हामीले मानेको छ। तपाईँहरू गल्ती गर्नुहुन्छ, गल्ती सच्याउनुपर्छ। के गल्ती सच्याउनु भयो? आज ती एकजना रामेश्वर के रमेश के एकजना बिचरा अन्धा हुनुहुन्छ नि, एकजना मान्य
हो हो, रमेश खरेल, ए के अरे रमेश परसाई।
रमेश प्रसाई भाइ होइन, उहाँले नै सोध्नुभयो 50 दिन भइसक्यो किन उसमाथि मुद्दा दायर नगरेको, ओलीमाथि किन नगरेको, अनि किन समातेको? यो त गाई जात्रा हो नि त। हामीले नसमात्नु भनेको होइन, समात्दाखेरि अठ्याउने गरी समात्नु नि होइन। माछा त हातले पनि समात्नुहुन्छ नि तपाईँहरू कहिलेकाहीँ खोलामा त, हो कि होइन?
हो हो
कहाँनिर त्यो पुच्छर समातेर त त्यो त चिप्लिहाल्छ नि होइन?
हो।
त्यो ठ्याक्कै टाउको चाहिँ समात्नु भयो भने त्यो चिप्लिँदैन। तपाईँहरूको समय त यो 5 वर्ष त प्रधानमन्त्री बोल्दै नबोल्ने, अहिले बोल्ने सभापति चुप लागिसके। अहिले तपाईँ कुनै पनि स्वतन्त्र पार्टीको सांसदले जनताको अगाडि आएर बोलेको सुन्नु भएको छ? कुनै के अरे सोसल फोरममा आएर बोलेको सुन्नु भएको छ? प्रेस चौतारीहरूमा आएर सुन्नु भएको छ? किन सुन्नेको छैन? किन यिनीहरू फेसबुकको पछाडि लुकेका छन्? स्ट्याटसको पछाडि किन लुकेको छ? के यिनीहरूलाई त्यो चिजको महसुस भएको छैन? यसरी लुकेर राजनीति हुन्छ? अनि जब हुँदैन भने तिमीहरूलाई थाहा छ भने किन अगाडि आउँदैन? तिमीहरूलाई त भिड नगर्न पो हामीले पठाएको त, लुक्नलाई र के अरे स्ट्याटसमा चाहिँ चिज खानालाई खाएको फोटो हेर्नलाई त गरेको त होइन। कहाँ के प्रगति भयो, गरिबलाई कहाँ उद्धार भयो, कहाँ चाहिँ नीतिले चाहिँ हामीलाई राहत दियो, त्यो पो हो त। मैले दुईवटा इक्जाम्पल दिएँ। पारीको बराबर हामी किन यहाँ पैसा के अरे सामान किन्न पाउँदैनौँ?
जबकि त्योभन्दा सस्तो दिन सक्छ। मलाई चाहिँ सोध्ने हो भने बहस गरौँ न। पारी 75, 175 नेपाली पैसा भनेको, भारतीय पैसा भनेको होइन, 98 रुपियाँ 55 पैसा छ त्यहाँ। हेर्नुहोस् है, त्यसको चाहिँ हुन्छ 75 रुपियाँ, 175 रुपियाँ हुन्छ। किन हाम्रा के अरे बाइक चढ्ने, गाडी चढ्नेले चाहिँ तिर्नु परेको छ? जसको गाडी छैन त्यसले पनि बसमा त भाडा बेसी तिर्नु पर्यो नि त। हामीलाई भारतको बराबर किन भाडा हामी पाउँदैनौँ छिमेकीको, जबकि हामीले त्यहाँ चाहिँ फ्याक्ट्री प्राइसमा सामान पाउँछौँ बिना ट्याक्स लगाएर। हामी डलर तिरेर चाहिँ के अरे तेल लिन्छौँ, सित्तैमा लिएको होइन नि, भिख मागेको होइन नि भारतसँग। भारतले आफ्नो भन्सार लगाउँदैन, उसको आफ्नो सेन्ट्रलको ट्याक्स लगाउँदैन, उसको प्रदेशको ट्याक्स लगाउँदैन, अनि हामी कहाँ चाहिँ 43 रुपियाँ किन बेसी? यो चाहिँ तपाईँहरू समात्नुहोस् न। यसको हामीले यो गर्यो, हामीले यति सस्तो पार्यौँ भनेर यो सरकारले भनेको एउटा चिज भेट्नु भएको छ। अनि त्यो भारतीयहरूको पारिपट्टि किन जान्छन् भनेदेखि यहाँको रेटलाई उनीहरूले छेक्न नसकेको। सबैतिर दुई नम्बरी छ, त्यही दुई नम्बरीले यो देश चलेको छ। अनि के यो सरकार पनि तिनीहरूकै प्रभावमा छ त? त्यस्तो एउटा क्रान्ति देखाइदिनु नि, यी जसले जो जो एक्सपोर्टर छन् तिनीहरूलाई कारवाही गर्नु र खुल्ला छोडिदिनु। भारत सरकारलाई इम्पोर्ट फलानु फलानु जसले पनि गर्छ भनेपछि त्यहाँ अहिले तपाईँले ल्याउनु भयो, नेपालको लागि सामान ल्याउनु भयो भने डिस्ट्रिब्युटरकामा जानुहोस्, लिएर आउनुहोस्, तपाईँको एक्साइज ड्युटीदेखि लिएर सबै तपाईँले वापस पाउनुहुन्छ। त्यो फेरि छोडिदिउँ न, यी बिचौलिया र चोरहरूलाई किन व्यापार गर्न दिएको हामीलाई लुट्नेलाई? म तपाईँलाई भनिदिन्छु, हेर्नुहोस् अघि म कहिलेकाहीँ हामी पनि भारत जान्छौँ नि त घुम्नलाई, काम पर्दाखेरि हामी जहिले पनि किनेर लिएर आउँछौँ।
हजुर।
किन? त्यसले हाम्रो जिन्दगी त जाँदैन, तर के छ भने त्यो यहाँभन्दा 3 गुणा सस्तो हुन्छ क्या त्यहाँ। त्यहाँ उसले ट्याक्स तिरेको हुन्छ, एक्साइज तिरेको हुन्छ, अनि गएर नाफा राखेको हुन्छ, त्यही पनि हामीलाई चाहिँ यहाँ 3 गुणा सस्तो हुन्छ। यहाँ 3 गुणा महँगो बेच्नेलाई चाहिँ किन रोक्दैन यो सरकारले? हामीले त्यसको लागि पो गरेको त। आज ओलीको सरकारको पालामा जस्तो थियो त्योभन्दा केही सुध्रेको तपाईँले देख्नु भएको छ? कुन चाहिँ चिज रोक्न सक्यो? ओलीलाई झन्डै मारेको होइन, आर्मीले नबचाएको, शेरबहादुरलाई त हात हालेकै हो नि त, हो कि होइन?
हो
त त्यो दोष थियो त त्यो दोषको चाहिँ के अरे साउ ब्याज वसुल न। अहिले एनसेलको कुरा आइराखेको छ, हो कि होइन?
हजुर हो।
30 कि 32 अरबको कुरा आइराखेको छ, हो कि? त्यो 30-32 अरबमा अब के अरे जगदीश खरेलको पनि नाम आइराखेको छ, त्यो त पेपरमै छ, जगदीश खरेल पनि यसको अनुसन्धानको घेरामा छन् भनेर। तिनै त्यहाँ च्याठिँदै थिए सदनमा, होइन? त्यो पेपरलाई चाहिँ थुन्नु नि, अगर तागत छ हो भने। हामीले त त्यो एक्सन खोजेको हो नि। सदनमा च्याठियो अनि आफ्नो कुरा चाहिँ फेसबुकमा राख्यो, जनतामा राख न। त्यो हिम्मत तपाईँहरूमा देखिएन आज, होइन? मान्छेले त सफा, स्वच्छ र सस्तो व्यवस्था खोजेको हो, बाँच्न खोजेको छ जनताले। त्यो चिज तपाईँहरूले दिन सक्नु भएको छैन। बिस्तारै बिस्तारै हेर्दै जानुहोस् न। यो असारमा अबको मेरो विचारमा आज 3 गते भयो क्यारे, होइन?
हो, जेठ 3
अब यसको 27-28 दिन बाँकी होला, अर्को 10-15 दिन भनेपछि करिब करिब 45-50 दिनभित्र चाहिँ स्वतन्त्र पार्टीको चाहिँ महाअधिवेशन हुँदैछ, हो कि होइन? आजदेखि चाहिँ यिनीहरूको वडाको चाहिँ सुरु भइसक्यो, हो कि होइन?
वडाको सुरु भयो।
त्यसमा बालेनले भाग लिन्छन् कि लिँदैन, उनको मेम्बरसिप छ कि छैन, कि त्यो पनि बहिष्कार गर्ने हो भनेदेखि त हामीले त स्वतन्त्र पार्टीको प्रधानमन्त्री भन्न त मिलेन। मिल्यो त। 79को चुनावमा कतिजना मान्छे आफ्नो पार्टी हुँदा हुँदै सूर्यबाट लडे, हो कि होइन?
हो, कमल थापै हुने।
एउटा त कमल थापै हो। अब कमल थापा जितेको भए र एमालेको चाहिँ संसदीय दलको नेता चुनिनु पर्ने भएको भए कमल थापाले के आधारले चाहिँ संसदीय दलको नेता हुन सक्छ? ऊ के अरे एमालेको त सदस्यै छैन, हो कि होइन?
हो।
अनि अहिले हाम्रो बालेन उनको जुन व्यवहार देखिँदैछ, म त सुन्दैछु उनको त केन्द्रीय सदस्य पनि छैनन् अरे। भनेपछि यो चुनाव, यो जुन महाधिवेशन हुन्छ, बालेन र रविको चाहिँ र स्वतन्त्र पार्टीको चाहिँ भविष्य यसैमा छ। त्यसपछि हेर्नु बेसी पर्खिनै पर्दैन, अब 40-45 दिनको कुरा हो, त्यहीँबाट थाहा हुन्छ।
हो नि, सभापति त रवि नै हुन्छन्, त्यसमा त लगभग शङ्का भएन नि।
हत्तेरिका त सभापति त हुन्छन् त, ऊ मेम्बर छन् कि छैनन्
बालेन चाहिँ होइन, एउटा प्रक्रियाबाट उनी त वरिष्ठ नेता भनेर आयो नि त सर, पार्टीले ल्यायो नि त उनलाई, होइन?
बालेन चाहिँ? हो त नि। सुन्नुहोस् न, तपाईँ यहाँ धर्म परिवर्तन हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ,
धर्म परिवर्तन भए पनि मान्छे त आफ्नै परिवारको छोरो त छोरोबाट त त्यो बाहिर त जाँदैन नि, जान्छ त?
जाँदैन।
अनि के धर्म परिवर्तन गरेको हो बालेनले, या बालेनलाई चाहिँ आफ्नो धर्ममा हालेको हो? त्यो त स्पष्ट हुन्छ भनेको पो त मैले त्यहाँ चाहिँ। अनि हामीहरूलाई किन ठगेको भन्ने जनताले, हामीलाई त थाहा छ के भइराखेको छ। तपाईँहरू आफूलाई आफूलाई ठग्दै हुनुहुन्छ। तपाईँहरू एउटा कुरा देखाएर चित्त बुझाउन खोज्दै हुनुहुन्छ। तपाईँहरूलाई पनि थाहा छ यो गलत भइराखेको छ, र तपाईँहरूलाई थाहा छैन भने एउटा कुरा चाहिँ के चाहिँ तपाईँहरू ढुक्क पर्नुहोस् भन्नुहुन्छ भनेदेखि तपाईँहरू आफ्नो जेनेरेसनलाई त धोका दिँदै हुनुहुन्छ, त्यो जेनेरेसनले धोका पाउँदाखेरि तपाईँहरू पछिको नेक्स्ट जेनेरेसनले चाहिँ बर्बाद हुन्छ, त्यो चाहिँ याद गर्नुहोस्।
भारतको नजरिया कस्तो बन्दैछ सर अब यो बालेन त आए?
हो, जहाँसम्म भारत छ मलाई सोध्नुहुन्छ भने यो चिसोपना पनि होइन, यो हिउँ जमिसक्यो, आइस भइसकेको छ अघि, किनभने बालेन अब जान्न भनिदिइसके एक वर्षसम्म अघि, त्यसले के के असर पर्छ तपाईँ आफै जान्नुहोस्। कसैले यहाँ ल्याएर मोदी आएर खुट्टा समात्दैन होला बालेनको, हो कि होइन? उसको आफ्नो चुप लागेर बस्छ।
भारतलाई पनि त नेपालसँगको सम्बन्ध त चाहियो,
केही पनि चाहिएको छैन, केही पनि चाहिएको छैन। के चाहिएको छ, के दिएको छ यहाँबाट, त्यो चाहिँ भनिदिनुहोस् त मलाई एउटा चिज।
नेपालबाट दिने भन्दा पनि त अब भारतको चाहिँ सबै छिमेकीहरूसित राम्रा सम्बन्ध पनि छैनन्।
होइन, त्यो तपाईँको टाउको दुखाइ होइन, तपाईँको चाहिँ राम्रो छ त।
नेपालको
तपाईँले राम्रो राम्रो सम्बन्ध राख्नको लागि तपाईँले के गरेको छ त्यो चाहिँ भन्नुहोस् त मलाई।
होइन नि।
एउटा जुन हेर्नुहोस् तपाईँहरू, अझ म मेरो कुरा ध्यानले सुन्नुहोस्। विदेश नीतिमा सबैभन्दा इम्पोर्टेन्ट पार्ट कसैको हुन्छ भने परराष्ट्र मन्त्रीको हुन्छ, र त्यसपछि परराष्ट्र सचिव हुन्छ। परराष्ट्र सचिव जहाँ जान्छ त्यसले सिङ्गो राष्ट्रको परराष्ट्रसँगको सम्बन्धको प्रतिनिधित्व गर्छ, इभन प्रधानमन्त्रीको। जहाँ परराष्ट्र मन्त्री जाँदैन त्यहाँ जहाँ सचिव गयो भने त्यसले परराष्ट्र मन्त्री, प्रधानमन्त्री र भारत सरकारको पुरा प्रतिनिधित्व गरेको हुन्छ। त्यो अधिकार छ क्या। तपाईँ पोस्ट अनुसारको कुरा हेर्नुहोस् न, तपाईँ अर्को सचिव तपाईँले पठाउनु भयो भने चाहिँ जस्तो एकछिनलाई भन्नुहोस् तपाईँको वाणिज्य सचिव आयो, वाणिज्य सचिवको वाणिज्यभन्दा अर्को कुरा हुँदैन। परराष्ट्र सचिव भनेको विदेशी देश, अर्को देशले भारतलाई हेर्ने सारा नीति र प्रतिनिधित्व गर्ने चिज चाहिँ परराष्ट्र सचिव हो नि त। उसलाई तपाईँ भेट दिनुहुन्न र म एक वर्ष जान्न भन्नुहुन्छ भनेदेखि त त जान नचाहेको को?
हाम्रै प्रधानमन्त्री।
अनि त्यसले फाइदा के हुन्छ प्रधानमन्त्रीलाई सोध्नुहोस्, त्यो तपाईँ मौकै पाउनुहुन्न। त्यही सोध्छन् भनेर चाहिँ अब उसमा आउँदैन, के अरे सदनमा आउँदैन, त्यो त थाहा छ नि। त मैले आजको मेरो स्ट्याटस तपाईँ पनि हेर्नु होला, मैले त्यही भनेको छु, त्यो चिजको विषयमा प्रचार गर्नुभन्दा त्यो समयभित्र नेपालको विषयमा बोल्देऊ न, त्यतिले पनि हामी चित्त बुझाउने। अब गर्ने के, भाग्ते भूतका लङ्गोटी सही भनेको जस्तो भूत समात्न नपाए पनि त्यसै लङ्गोटी समात्यो भने त्यो के अरे स्वच्छ छ कि फोहोरी छ भने त लङ्गोटीको उसले पनि अवस्थाले पनि थाहा हुन्छ नि, हो कि होइन? त्यो त्यस्तो चाहिँ किन गर्दैन होइन? तपाईँ नबोलेर के हुन्छ? यो खतरनाक स्थिति छ। फेरि उल्टो के गरेको छ भने पेट्रोलको भाउ बढेको छ होइन, भारतले गर्दा बढेको छ, अरू चिजको केही चिज भएको छ भारतले गरिदिएको छ, कुनै यहाँ नोक्सान भयो भने भारतले गरिदिएको छ। मैले त भनिहालेँ नि, भारतको रेटमा दिन सक्ने सहुलियत दिएको छ भारतले, किन चाहिँ हामीले पाउँदैनौँ?